आउनुहोस्, आज हामी तपाईहरूलाई ऐतिहासिक, धार्मिक, पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण अद्भुत गुफाको विषयमा जानकारी गराउने प्रयत्न गर्नेछौँ। त्यसैगरी यहाँको दृश्य अवलोकन गराउने पनि प्रयत्न गर्नेछौँ। तिनपाटन गाउँपालिका वडा नम्बर 11 मा अवस्थित यो धोबी खोला र हाँडी खोलाको सङ्गम स्थलमा रहेको एउटा सानो तर अत्यन्त पवित्र पहाडभित्र लुकेको प्राकृतिक गुफा हो इच्छेश्वरी महादेव गुफा। यहाँ साउन महिनाको प्रत्येक सोमबार टाढा टाढाबाट हजारौं श्रद्धालु भक्तजनहरू बोलबम यात्राको सिलसिलामा जल चढाउन र पूजा गर्न पुग्ने गर्दछन्। समयक्रमसँगै यो गुफा धार्मिक पर्यटन प्रवर्धनको एक प्रमुख केन्द्र बन्दै गएको छ। नामको शास्त्रीय व्याख्या इच्छेश्वरी महादेव। इच्छेश्वरी र महादेव दुवै नामले गहन शास्त्रीय अर्थ बोकेको छ। इच्छेश्वरी इच्छा ईश्वरी भन्ने शब्दको मेलबाट बनेको यो नामले इच्छा पूर्ण गर्ने शक्ति स्वरूपा देवी भन्ने अर्थ दिन्छ। वाग्देवी पार्वती वा आदि शक्तिका स्वरूपाहरूमध्ये एउटी शक्ति स्वरूपा जसको आराधनाले मनोकांक्षा पूरा हुने जनविश्वास छ। शास्त्र अनुसार बताइएको छ, भगवान शिव सबै देवता र ऋषिहरूका गुरु हुन्। महादेव भन्नाले परमेश्वर शिवको त्यो स्वरूप जनाउँछ जसले सृष्टि, स्थिति र संहारको जिम्मा लिएको छ। शिव तन्त्रमा भनिएको छ, कामदम मोक्षदम चैव तमो नाशम करोति सिद्धदम सर्वदम शम्भु इच्छेशम प्रणाम्यहम। जसको अर्थ हुन्छ जो कामना पूर्ति, मोक्ष प्राप्ति र अज्ञानताको नाश गर्ने शिव स्वरूप इच्छेश्वरलाई म वन्दना गर्दछु। अत इच्छेश्वरी महादेव भन्नाले शिव शक्तिको यस्तो उपासना स्थल जनाइन्छ जहाँ भक्तको श्रद्धाले इच्छा साकार हुन्छ। शिव स्वयं गुहावासी योगी हुन्। शिव पुराणमा भनिएको छ, गुहायाम परमं ब्रह्म लिङ्ग रूपेण संस्थितम। गुफाभित्र रहेको शिवलिङ्ग वा प्रतीकलाई दर्शन गर्नु तीर्थयात्राको समान पुण्यदायी मानिन्छ। इच्छेश्वरी गुफा यस दृष्टिले तपस्याको केन्द्र, आत्मशुद्धिको मार्ग, प्राकृतिक शिवस्थलको रूपमा प्रसिद्ध हुन सक्छ। बोलबम यात्रा र यसको सम्बन्ध। बोलबम यात्रा भनेको साउन महिनामा भक्तजनहरूले पवित्र जल खास गरी खोला, नदी वा तीर्थबाट ल्याई शिवलिङ्गमा चढाउने परम्परा हो। यस यात्राको मुख्य विशेषता व्रत, संयम, साधना र भक्ति। पैदल यात्रा, काँवड यात्रा, सोमबार शिवलिङ्गमा जल चढाउने परम्परा। इच्छेश्वरी महादेव गुफामा श्रद्धालुहरू हाँडी खोला वा धोबी खोलाबाट जल उठाउँछन्। सानो पैदल यात्रा पश्चात गुफाभित्र शिवलिङ्गमा जल चढाउँछन्। बोलबम भन्दै नाच्दै गाउँदै समूहमा यात्रा गर्छन्। यसले इच्छेश्वरी गुफालाई स्थानीय स्तरको पवित्र बोलबम गन्तव्य तथा राष्ट्रिय स्तरकै बोलबम गन्तव्य बनाएको तपाईँ हामी सबैलाई जानकारी नै छ। ऐतिहासिक महत्त्व र लोकश्रुति अनुसार, स्थानीय जनश्रुति अनुसार यो गुफा सदियौं अगाडिदेखि साधकहरूको तपस्थली रहँदै आएको थियो र केही वर्ष पहिले गाई वस्तु चराउने क्रममा यहाँ नजिकैका किसानले यो गुफा यहाँ छ भनेर पत्ता लगाउनु भएको थियो, जहाँ दर्शन गर्नाले मानसिक शान्ति, मनोकामना पूर्ति र सन्तान प्राप्ति जस्ता फल पाइने जनविश्वास छ। यसले गुफाको आध्यात्मिक ऊर्जा र पुरातनता पुष्टि गर्दछ। यी सम्पूर्ण जानकारी सहित तपाईहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण जानकारी सामाजिक सञ्जालका माध्यमद्वारा सम्पूर्ण भक्तजनहरूमा पुर्याउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।